जवाफ दिनुपर्छ कि पर्दैन? आमाको विषय छैन यहाँ, आमा त त्यो गइसक्यो, त्यसको इज्जतै छैन। त्यो त आफ्नै छोरालाई आफ्नै बुहारीलाई गाली गर्ने मान्छे गएर केक काटेर हाँसेर नाचिरहेको छ त्यो बागल। त्यस्तो आमाको विषयको कुरा होइन क्या यहाँ। यहाँ त हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू इफेक्ट पर्यो, बिरामी शुद्ध भएको छ, हस्पिटल शुद्ध गएको छ, त्यसको बारेमा खोलेको प्रड हो यो। आयुष भाइ के अप्ठ्यारोमा छ? के को अप्ठ्यारो भएको छ त्यसलाई? जब स्वार्थ हुन्छ, अहिले मैले केही पनि भनेको छैन, भोलिको दिनमा सबैभन्दा पहिला हेटर्स म भएर निक्लिन्छु, बुझ्यौ नि? किन के भएको छ त्यो आयुषलाई? एउटा त्यसलाई के भएको छ? आमाले गर्यो, आमा उसको यत्रो यत्रो टाइम भइसक्यो, के भएको छ त्यसलाई? आएर बोल्न सक्दैन, आफ्नो कुराहरू आफ्नो भ्युवर्सलाई बुझाउन सक्दैन। जब आफूलाई आवश्यकता पर्छ प्लिज जनता भन्दै बस्ने, हाँ? अनि जब चाहिँ आफ्नो त्यो हुन्छ अनि त्यसपछि अनि साइलेन्ट बसेर के प्रब्लम हुन्छ? मेरो घरमा आमा मरेको छ भने नि मलाई कसैले माया गर्छ भने नि मैले मेरो घरमा आमा मरेको छ मरेको छ, म बोल्न पाउँदैन, टाइम पाउँदैन भन्ने आँट राख्नुपर्छ कि? त्यतिसम्म हुनुपर्छ मान्छे मानवता भइसकेपछि। के कुरा गरेको? सपोर्ट गऱ्यो भने भेडा बोकेर झोला बोकेर नहिँड तिमीहरू।
मैले भन्न खोजेको अहिले स्टिल अहिले एउटा मानवता देखाइदिनु भन्ने कुरा क्या अब हो कि भनेपछि यो जति पनि हस्पिटल गयो झन्डै अस्ति दुईटा बच्चा टुडो भएन
होइन, एकछिन एकछिन आन्टी, तिमी र मैले बोले जस्तो सजिलो छैन। के चाहिँ अप्ठ्यारो छ ल भन त? के चाहिँ अप्ठ्यारो छ ल? के चाहिँ अप्ठ्यारो छ? एउटा कुनै पनि अपडेट दिन सकिँदैन? हाँ? एउटा कुनै पनि अपडेट दिन सकिँदैन? आयुष भाइले नेपाल चल्ने होइन, आयुष भाइले यस्तै गर्यो भने नि जुन पहिला जुन चाहिँ फाटेको पछि कट्टु लगाएर आउँथ्यो नि त्यही अवस्थामा पुग्छ भाइ, बुझ्यौ नि? जुन अवस्थामा जुन चाहिँ त्यो निन्याउरो मुख लगाएर आउँथ्यो नि त्यही अवस्थामा पुग्छ, त्यही अवस्थामा पुग्छ आयुष भाइ। दुईजना बराबर हो, बराबर हो हाम्रो लागि, न आयुष न अलिज बराबर हो। गल्ती गरेपछि दुईजना बराबर हुन्छ। तैँले मात्र माया गरेर हुन्छ? तँ एकजनाले मात्र माया गरेर हुन्छ मुला? त बिसले मात्र माया गरेर हुन्छ? तैँले मात्र गरेर माया गरेर हुन्छ भन त? तैँले मात्र माया गरेर हुन्छ? यहाँ कति इनोसेन्ट दाजुभाइहरूको दिदीबहिनीहरूको फिलिङ्सको कुरा।
बाबु, यो बिचलाई सोध्न, बिचलाई सोध्न त दिनमा कतिचोटि भ्लग हेर्छ भने सोध्नु यसलाई। ए बिच ल भन्नु
यसले त आमाको त्यो भिडियोहरू पनि रिपोस्ट गर्ने मान्छे हो, त्यो नाम
ल बिच बाबु ल माथि आउनु अनि ल भन्नु त हजुरले रेकर्ड देखाउनु त ल। अहिलेसम्म भ्लग कति हेर्नु भएको छ? दिनमा हेर्नु भएको छ? गीत हेर्नु भएको छ? त्यो हो माया? तपाईँले यहाँ कमेन्ट दुवाए जस्तो होइन कि माया भन्ने कुरा। माया त देखाउनु नि त ल। ल मलाई देखाउनु त तपाईँको युट्युबको उस यो लेख्न सजिलो छ के कान्छ? हामीले त के भनेको छु र भ्युवरहरू एउटा मानवता देखाऊ, भ्युवरहरू हस्पिटल कुद्यो, यसमा हामीले आयुष माया नगर भने होइन क्या। पर्सनल लाइफ सबैको हुन्छ, उहाँ मान्छे कस्तो कस्तो काण्ड हुन्छ।
अनि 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 एउटा मेरो कुरा पनि जोडेको थिएँ, एउटा माया गरिसकेपछि क्रिटिसाइज पनि गर्न पाउँछ होइन, तिमीले गल्ती गर्यो हो भनेर भन्न पनि पाउँछ क्या हामीले, त्यो हाम्रो राइटको कुरा हो। एउटा कुनै पनि गलत गर्छ भने हामी चाहिँ झोला बोकेर भेडा बनेर चाहिँ तैँले चाहिँ सही गरिस् सही गरिस् भन्दैन के, बुझ्नुभयो नि? कोही मान्छेले गलत गर्छ, चाहे त्यो मेरो आमाले गरोस्, मेरो बाउले गरोस्, मेरो भाइले गरोस्, मेरो अङ्कलले गरोस्, मेरो आन्टीले गरोस्, जोसुकैले गल्ती गर्यो भने तैँले चाहिँ गल्ती गरिस् है, यो चाहिँ गर्नु भएन भनेर एउटा आलु के अरे उइसर भएर चाहिँ गर्न पाउँछ क्या। त्यो भनेको कुरा, त्यो भनेको राम्रो कुरा हो नि त। त्यो पनि हामीले सच्चा हुने हो सधैँ कुरा। मान्छे म सधैँभरि सही हुन्छु त भन्नु त, म 100 सधैँभरि सही हुन्छु सधैँ।
ठुलो हुन लाग्यो, बाबामा जान लाग्यो भनेर उहाँहरूको त पुगेछ होला नि त, यो कुरा पुगेछ नि होइन। उहाँहरूले एउटा अहिले चाहिँ मेरो फ्यान भन्दा पनि म एउटा मानवता हो, मानव हो, मानवता देखाउनुपर्छ यो बेला भन्ने एउटा हुनुपर्छ क्या। त्यो पनि भएन भने छैन कि लाइफ केही पनि। त्यो मान्छेमा कहिले पनि त्यो देखावटी हुन्छ क्या, त्यो चाहिँ त्यो देखाउने सबै। त्यही भएर यस्तो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। र भ्युवरहरूलाई मैले के भन्छु भने हाम्रो दिदीबहिनीहरू जो हुन्छ अनि माथि जति पनि बोर्डमा बोलेर बोल्नुहुन्छ नि उहाँहरूले चाहिँ कहिले पनि त्यो थर्ड क्लास आइमीहरूको कुरै नगर्नुहोस् के। अनि त्यो थर्ड क्लास मान्छेहरूको कुरै नगर्नुहोस्। बुहारीलाई यसो भन्यो उसो भन्यो, ए यसो गर्यो भाइ बोलिदिनु पर्यो, किनभने कस्तो मान्छेले चलाएको छ त्यो हेर्नुहोस् क्या। जस्तै उदाहरणलाई टिकटकमा सबभन्दा फेमस को छ बाबु? के अरे यो ट्याप ट्याप गरेर भन्ने मान्छे के अरे बाबु त्यसमा? अंशु वर्मा। ल अंशु वर्मा बोल्यो भने हामी ओहो यस्तो राम्रो मान्छेले पनि भन्यो किन भन्यो भनेर त्यसमा हामी बोर्डमा बसेर डिस्कस गर्ने हो क्या। तर यहाँ त कस्तो आइमीले गरेछ भने जसको घरबार बिग्रेको, जो मान्छे बोलेको छ त्यो मान्छेको घरबार बिग्रेको, उसको फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएको, दुई तिनवटा बुढा बनाएको, त्यस्तो मान्छेहरूले बोल्दाखेरि हजुरहरू माथि बोर्डमा बसेर बुहारीलाई यसो भन्यो उसो अनि बुहारी स्टिल बुहारीले पनि बुझ्नुपर्छ कि मलाई कस्तो मान्छेले चलाएको छ, घरकै मान्छे होस् उसको, तर आफ्नै फ्यामिलीको मान्छे भए पनि मलाई यो मान्छे कस्तो मान्छेले चलाएको छ त्यो बुझ्नु पऱ्यो कि कस्तो हैसियतको मान्छेले बोलेछ त्यो बुझ्नु पऱ्यो। अनि बल्ल बोर्डमा आएर भन्नु पऱ्यो। त्यो आफूसँग लेभलै नमिल्ने मान्छे भन्दाखेरि त्यो बोर्डमा आएर प्यार भन्ने नि होइन क्या। अनि भ्युवर्सहरूलाई आएर दुःख पखाउने होइन क्या। दुःख त पोखायो पहिला, जति पोखायो पोखायो, अहिले त उनीहरू ठाउँमा छ नि त दुईजनै। यो 2 वर्षमा सङ्घर्ष गरेर हो हामीले ज्याम ज्याम पैसा दिनु नसक्ला अरे, तर भ्लग गरेर दिनमा एक सुका त जम्मा गरिदिएछ नि त। सपोज मैले एक सुका भने तर कति जम्मा हुन्छ I don't know, मलाई थाहा छैन है, तर त्यति त जम्मा गरिदिएछ नि त उनीहरूलाई बनोस् है भनेर। म एउटाले एक सुका गरेँ भने भोलि हजुरले गर्ला, यहाँ कतिजनाले गरिराखेको छ नि त। त्यो एक सुका एक सुका थुप्रै भयो नि त दिनमा होइन। त्यही भएर हजुरहरूले पनि बुझ्नु, अहिले हालसाललाई चाहिँ हजुरहरूले सिरियलहरूको सम्झिनु, प्लिज सिरियलहरूको सम्झिनु। अनि उनीहरू जुन दिन आउँछ त्यही दिन नै बल्ल माया देखाउने हो कि के देखाउने हो, मुख देखाउने कि नाक देखाउने कि देखाउने हो देखाउनु होइन। जब उहाँहरूले रोड कहिले पनि माया भनेको एक हुँदैन क्या, दोहोरो हुनुपर्छ क्या। स्टिल होला उनीहरूको भित्र के होला, मेरो पनि छ नि त पर्सनल लाइफमा के के छ के के होइन। अब म आजकै घटना मेरो त्यस्तो छ, तर आफ्नो पर्सनल लाइफमा राख्ने हो कि यो सोसियल मिडियामा उसलाई सोसियल मिडियाले उठाएपछि, उनीहरू दुइटालाई सोसियल मिडियाले उठाएपछि ए हामी दुइटा चाहिँ यसरी गएर 5 ल अरू केही होइन, भित्र जति हो भने झगडा गरौँ, 10 मिनट चाहिँ हामी मिले जस्तो गरेर गएर एकछिन कुरा गरौँ न भन्न पनि सक्ने हो नि त। अनि भ्युवरहरूको यो जब जब यो डिप्रेसन जाने भ्युवरहरू त अलिकति सास त फेर्थ्यो नि त होइन र। अनि अब हामीले माया गर्दै जाने भन्यो, म्याडमले भन्नुभयो नि त, माया गर्दै होइन कि त्यो कति भयो एक्टिभ भएको, 2 महिना भएन होइन, अब 2 महिना भइसक्यो नि।
अनि एउटा हाम्रो यहाँ विजय हाम्रो बिस ब्रदरले हामीले आफ्नो मात्र नसोचौँ, उनीहरूको पनि सोचौँ भने हो। उनीहरूकै सोचेर यत्रो टाइमसम्म मान्छेले सब उनीहरूलाई सोचेर मान्छेहरू हस्पिटलमा गएको छ, उनीहरूलाई सोचेर मान्छेहरू खाना खाएर राइट गर्छु भन्ने कुराहरू हुँदैन, तर मेरो नियत चाहिँ सफा हुनु पऱ्यो। अब तपाईँले मैले भोलिको दिन मैले गल्ती गरेँ भनेपछि तपाईँले मलाई गाली गर्नु पर्दैन, गाली गर्नु पऱ्यो भने राम्रो तरिकामा हामीले गाली गरेको छ, केही भनेको छ, हामीले नराम्रो केही पनि भनेको छैन। अहिले पनि हामीले सरप्राइज आउँछ, वेट गर्नु होइन, त्यस्तो नेगेटिभिटी केही पनि हुँदैन, हामीले त्यस्तो नेगेटिभिटी केही पनि हुँदैन, वेट गर्नुहोस्, टाइम लाग्छ, हामीले उनीहरूलाई टाइम दिउँ, समय दिउँ र भनेर त हामीले भनिरहेको छ त। यो त उनीहरूको राम्रोको लागि भनेको हो नि त, उनीहरूको राम्रोको लागि भनेको, उनीहरूलाई राम्रो हुन्छ, उनीहरूले भ्युवर्सहरूलाई पनि होइन बुझाउनु पर्छ, त्यो गर्नुपर्छ भनेर त भनेको नि। यो त हाम्रो राइट हो, यो त हाम्रो राइट हो। के माया गऱ्यो भन्दैमा चाहिँ के जे गरे पनि सही भन्ने हुन्छ र? हुँदैन नि त। कसैलाई हामीले माया गरेको थियो, उसले भोलि गएर मान्छे मार्ला रे, ए मेरो यसले त मान्छे मारेको होइन, उसले कुनै कुनै क्राइम गर्ला रे, भोलि गएर तपाईँको छोराछोरीले ड्रग्स खाला रे, ए यो त मेरो छोरा हो, यसले त ड्रग्स खायो, मेरो छोरा हो, यसले त गलत गर्यो, त्यो त होइन नि त। गलतलाई गलत, राइटलाई राइट, रङलाई रङ भन्न सक्ने पनि त्यो गर्नु पर्यो। तर हामीले अहिले बोल्दै गर्दा पनि हेट फैलाउने काम गरेको छैन, जस्ट एउटा एवेरनेसको लागि चाहिँ बोलेको मात्र हो के, बुझ्यो नि? एउटा एवेरनेसको लागि मात्र बोलेको कुराहरू। एउटा त्यो भ्युवर्स चाहिँ होइन, भ्युवर्सले कतिपय हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू बिरामी हुनुहुन्छ, सोध्नुहुन्छ के हो भाइ, खाना खाएन, काममा जान मन लागेन, के गरेन के गरेन, के मन लागेन, त्यो गरेन त्यो गरेन भन्नुहुन्छ कि, हामी त्यसको लागि भनेको। यो त हाम्रो भाइ बहिनीको राम्रोको लागि भनेको हो नि त। हामीले त उनीहरूलाई हामीले कोही अहिलेसम्म गाली गरेको छ? नराम्रो पनि भनेको छैन, उनीहरूलाई नराम्रो पनि भनेको छैन। तर यो के हुन्छ भने एउटा त्यो उनीहरूलाई यो झकझकाउने काम हो कि चलाउने काम हो कि, यो हो हामीलाई त्यो गर्दाखेरि पनि यस्तो छ भने झकझकाउने काम। कसैले केही कुराहरू हुन्छ भने झकझकाउनु परेन। कसैले तपाईँको दाजुभाइले दिदीबहिनीले गलत गरेको छ भने त्यसलाई गाली नगर्ने, हामीले त्यसलाई नसम्झाउने, त्यसलाई नबुझाउने, तैँले चाहिँ गलत गरिसे, तैँले चाहिँ यस्तो गरिसे, त यो बाटोमा हिँडे भन्ने। तर त अब जस्तै अब इक्जाम्पलको लागि मेरो बाबुआमाले मलाई म कहीँ बेतालिएर म झगडा गर्दै खाँदै हल्दै लड्दै गरेर हिँड्छु भनेपछि अनि मेरो बाबुआमाले चाहिँ मलाई चाहिँ होइन, मेरो अब यो म दाइ भयो भने मेरो भाइले पनि, फेरि सानो ठुलो होइन कि बाबुआमाले भन्यो सानो ठुलो होइन कि, इभन मेरो भाइले पनि, इभन मेरो बहिनीले पनि, मेरो होइन सानो भाइले पनि, कुनै पनि दिदीले पनि बाबुआमाले भन्यो भने अनि मैले चाहिँ त्यसलाई चाहिँ नेगेटिभ वेमा लिने त, यिनीहरूले चाहिँ मलाई माया गर्दो रहेछ, ए यिनीहरूले मैले त म गाँजा खाँदै हिँड्छु, म ड्रग्स खाँदै हिँड्छु, म मान्छेलाई कुट्दै हिँड्छु, म झगडा गर्दै हिँड्छु, म मान्छे कुट्दै हिँड्छु, मान्छे मार्दै हिँड्छु, अनि मेरो बाबुआमाले एप्रिसिएट त्यसलाई स्वीकार्छ? उनीहरूले त मलाई सम्झाउने हो नि त, बुझाउने हो नि त, यस्तो नगरे बाबु भनेपछि ए यिनीहरूले। अनि म त्यसैमा चाहिँ मैले चाहिँ मेरो बाबुआमालाई नराम्रो देख्ने, मेरो बहिनीलाई नराम्रो देख्ने, मेरो भाइलाई नराम्रो देख्ने, मेरो दाइलाई नराम्रो देख्ने, त्यो त भएन नि त, होइन र? त्यो त अलिकति रङ भयो नि त। त्यो तरिकाले लिनु के, एउटा सपोर्ट गर्यो भन्दैमा त्यो आँखा बन्द गरेर होइन, एउटा आँखा खोल्ने, एउटा आँखा एउटा यस्तो आँखा झिम्काएर हेर्ने हो कि। हामीलाई कुनै पनि नेगेटिभिटी र नेगेटिभिटी फैलाएको छैन। र जब फैलाउँछ पहिला जो जसले ह्युमेनिटी मानवता ठुलो भनेर ब्रडमा आएर टिकटकमा आएर दुनियाँ चुतिया बनाएको थिए, फेरि नेगेटिभिटी भनेको म देखाउँछु के, नेगेटिभिटी कस्तो हुन्छ भन्ने म देखाउँछु परेको बेलामा। तर अहिले चाहिँ यो पोजिटिभिटी हो, यो केही पनि होइन। जब नेगेटिभिटी कस्तो हुन्छ र के हुन्छ, यहाँ दुईजना मात्र होइन, फ्यामिली आउँछन्, फ्यामिली पतन हुन्छ यहाँ। अगर केही होस् त मात्र त्यस्तो। यहाँ भ्युवर्सहरूको के यहाँ खेलबाट मजाक चलिरहेको छ, मजाक चलिरहेको छ मान्छेको,
नमस्कार है, नमस्कार है।
है बुझ्नुभयो नि, राम्रोको लागि भनेको। त्यही भएर हाम्रो ब्रदरहरू अलिकति त्यो भेडाहरू नबन्नु है, कृपया भेडा नबन्नु होला। किन चुप लागेको सबैजना?
हेलो हेलो, म बोल्ने थिएँ कि म यहाँ बाटोमा ट्राभल गर्दैछु।
बोल्नु बोल्नु बोल्नु।
होइन, ट्राभल गर्दैछु कि त्यही भएर म एकछिनबाट बोल्छु। मलाई भाइको कुरा एकदमै राम्रो लाग्यो होइन। म ट्राभल छु है, म एकछिनबाट बोल्छु। हजुर भाइ बोल्दै गर्नु न।
ओके हो नि, अलिकति अति भइसक्यो नि दिदी, अति भइसक्यो नि दिदी। यस्तो टाइममा त सँगसँगै लिएर हिँड्ने हो कि। कोही पनि दुःख अप्ठ्यारोमा छ, कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई प्रब्लम परेको छ भने बिचरा त्यो दिदीहरू त्यो माया लाग्दैन साला। हामीले चाहिँ उसलाई माया गऱ्यो भन्दैमा के दुनियाँको त्यो फिलिङ्स चाहिँ हर्ट गर्दै हिँड्ने? त्यो बिचरा त्यो दिदीबहिनीहरू हस्पिटलमा छ, कति दिदीबहिनीहरू, त्यसको बारेमा थाहा पाउनु पर्दैन मुलाहरू। हामीले कसैलाई पनि नराम्रो भनेको छैन। नराम्रो भनेपछि फेरि म एक पक्षको नराम्रो भन्दैन नि, फेरि म त फेरि शाखा सन्तानलाई नराम्रो भन्ने मान्छे हो, किनकि यहाँ सबै फ्यामिली इन्भल्भ छ नि त, यहाँ एकजना मात्र थोरै इन्भल्भ छ त यो कुरामा। मसँग त खतरा खतरा कुराहरू छ नि त। फेरि जब बोल्न थाल्यो तिन यो अहिलेको कन्ट्रोल यो अहिलेको यो यिनीहरू के रे के भन्छ अरे यिनीहरू त यो अहिलेको यो तुलसा सुल्सा बुढा कलेक्सनहरू त के बोलेका छन् र, यिनीहरूलाई केही पनि थाहा छैन। जब म बोल्छु नि त्यति बेला फेरि त्यो सब स्टार्टिङदेखिको त्यो ह्युमेनिटी मानवता भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ क्या, त्यहाँबाट कसको नेचर के कसको बिहेभियर के भन्ने त्यहाँबाट थाहा हुन्छ क्या।
खास अहिलेको टपिक के अब एउटा मानवता देखाइदेऊ अनि यो भ्युवर्सहरूलाई सम्झाउने हो नि त। हामी त्यो आयुष अलीजेलाई हामीले अहिले त एउटा सिरियलको रूपमा हेर् के भने हो क्या, उहाँहरूले सबै देखाएको छ है। माया गर्ने यति धेरै मान्छे हुँदाखेरि उहाँले चाहिँ एउटालाई एउटा काखा एउटालाई पाखा गर्ने होइन क्या, उहाँहरू भनेको सबैले गरेको मान्छे हो होइन। अनि अहिले स्टिल उहाँले भने नि त एउटा आएर यस्तो हो उस्तो, उनीहरूको फ्यामिली म्याटर हो त्यो त। हामीले बिहा गरे बिहा गरेर पनि भने छैन है, म चाहिँ त्यो भन्दैन है, उनीहरूको फ्यामिली म्याटर हो, के हो कसो हो हामीलाई जान्दिनँ हामी। तर हामीले चाहिँ जसले उनीहरूलाई सपोर्ट गरेर यत्रो वर्षसम्म सपोर्ट गरेर आएर उहाँहरूको चित्त नदुखाऊ, हस्पिटल गइसक्यो, ठुलो हुन लागिसक्यो बच्चाहरू, त्यो भनेर रिपोर्ट पुग्दा पनि वास्ता छैन भनेपछि त्यसमा त भन्नु पऱ्यो नि त।
हेलो हेलो, बोल्नुहोस् बोल्नुहोस्, किन सबैजना म्युट बस्यो?
होइन, बोल्नुहोस् न, बोल्नुहोस् ब्रदर, हजुर बोल्नुहोस्, केही छैन। म त सुनिरहेको छु एकछिन, के विषय भनेर होइन, बुझौँ पहिला।
नजिक नजिक भएकोले नि कल गरेर बुझेको छ हो। नजिक भएको मान्छेहरूलाई पनि त्यस्तो त्यस्तो त केही पनि थाहा भित्री रूपमाहरू भन्दैन नि त, किनकि यो सोसियल मिडिया हो। नजिक भएको मान्छेहरूलाई पनि कल गरे पनि अब त्यस्तै खालको रेस्पोन्स आएको छ नि त अहिले। त्यही भएर भनेको कोही पनि त त्यो टेन्सन नगर्नु, त्यो अझ पनि त्यो वेट गर्नु, समय दिउँ होइन है, सबै टाइम दिउँ। अझ हामी अब 1-2 हप्ता जति टाइम दिउँ, अनि त्यसपछि फेरि के गर्नुपर्छ त्यसपछि गरौँला।
सोसल मिडियामा यति सिरियस चाहिँ कोही पनि नबन्नु होला। आफ्नो हेल्थ पहिला हो होइन, आफ्नो हेल्थ सोच्नु होला, आफ्नो फ्यामिली पहिला हो, सब आफ्नो भएपछि मात्रै अनि सोसल मिडिया यो आइडल सपोर्ट गर्ने भनेको सेकेन्डरी कुराहरू हुन् के, यी भनेका इन्टरटेनमेन्टका कुराहरू यो भनेको। त्यही भएर पहिला आफ्नो चाहिँ हेर्नु होला सबैजनाले, फ्यान भनेर त्यो भेडा फ्यान भएर नहिँड्नु होला।
होइन होइन कान्छा, म चाहिँ फेरि त्यो इन्टरभ्यूमा होइन है। इगो भाइ नमस्ते बाबु। मैले चाहिँ त्यो दुइटा बच्चालाई माथि उठाउँ है भन्ने म है, म चाहिँ फेरि।
नमस्कार नमस्कार आन्टी। होइन, त्यो त छँदैछ नि, तर पनि यी कुरा भनेर त अझै सेकेन्डरी हो नि त आन्टी। पहिला त मेरो हेल्थ, मेरो परिवार म हो नि त, त्यसपछि मात्रै मैले कसलाई सपोर्ट गर्ने भन्ने कुराहरू आउँछ नि त। त्यही भएर अनि मान्छेहरू बिरामी यो भन्दाखेरि चाहिँ पहिला आफूलाई चाहिँ स्ट्रङ बनाउनु, त्यसपछि मात्रै भनेको क्या मैले। अनि अब यहाँ त धेरै कुराहरू छ नि, अब बिजनेस चलाइरहेको छ, बिजनेसको प्लेटफर्म के हो? यही सोसल मिडिया होइन। अनि यही सोसल मिडियाबाट गायब भएपछि बिजनेस कहाँबाट चल्छ? यो पनि त एउटा पोइन्ट छ। अब यहाँ धेरै कुराहरू छ, उनीहरूले के हिसाबमा हेरिरहेछन् होइन। अब यो पब्लिक यस्तो हुन्छ कि यो सोसल मिडिया पब्लिक भनेको भोलाटाइल के, आज छ भोलि छैन, आजै हिरो हुन्छ मान्छे, भोलि जिरो हुन्छ क्या। यहीबाट यसलाई चाहिँ एकदम त्यो क्यारी कसरी चाहिँ जुन लेभलमा पुग्यो नि अहिले, जुन लेभलमा उनीहरूको हाइप छ नि, त्यसलाई चाहिँ त्यो लेभल मेन्टेन गरेर राख्न धेरै गाह्रो हुन्छ। पुग्न त सजिलो, एक डेढ वर्षमा पुग्यो त्यो ठाउँमा, अब यसलाई कन्टिन्यू लिएर गइराख्न चाहिँ गाह्रो छ के। हो यो मेन्टेन गर्न चाहिँ दुइटैले एकदम सोचेर अब किन कसरी के हो कस्तो हो, इन्टरनल म्याटरहरू के के छन्, त्यो पब्लिकमा आएर कति भन्ने कति नभन्ने। हुन त अब 90% त पब्लिकमा उनीहरूले सो नै गरेको छ भनेपछि अब पब्लिकमा आएर भन्ने कि नभन्ने त्यसमा पनि अब क्वेसन छ। त्यो भए त पहिल्यै सो गर्न हुन्थेन, फ्यामिली यो ऊ यताउति, यहाँ धेरै कुराहरू छ। अब चाहिँ कस्तो हुन्छ भने जस्तो सपोर्ट गर्ने मान्छेहरू बिस्तारै बिस्तारै नेगेटिभिटीमा गयो भने अझ गाह्रो पर्छ के। यो चाहिँ पोइन्ट उनीहरूले याद गरेर उ गर्नुपर्छ।
अनि यस्तो यस्तो पनि इगलाई ब्रदर, हेटर्सहरूले हेट गरेर केही हुँदैन कि।
हजुर, त्यो त छोडिदेऊ न।
जब माया गर्ने मान्छेले हेट गर्न थाल्छ नि है, जब त्यो भने डेन्जर हो फेरि है।
ओहो, त्यो त डेन्जर हो फेरि, अनि त्यसले त पतन गराउँछ नि फेरि।
थप्काइ पतन मान्छेलाई मारिदिन पनि सक्छ है, किनभने हरेक कुराहरू हुन्छ क्या त्यहाँ, मान्छेको भावनामाथि खेल्ने होइन कि कसैले पनि।
यस ह्युमेनिटी एउटा होइन, रेस्पेक्ट भनेको हुन्छ नि त।
त्यो नहोस्, त्यो नहोस्, त्यो नहोस्।
यहाँ कस्ता बुढापाका बच्चा दिदीबहिनी आन्टीहरू आएर उ गरेका छन्, लडेका छन् हिजो उसकै लागि भनेर हामी यहाँ आएर लड्यो, के गर्यो, कोहीसित फाइट गर्यो। एउटा आएर अपडेट, अनि एउटा आएर चाहिँ 2 मिनट 5 मिनट टाइम हुन्न, यो चाहिँ हावा गफ हो है, बिजी छ यो छ, सबले हिजो अस्ति छ भन्दै थिए बिरामी यो ऊ सब, मेरो लागि चाहिँ बकवास हो है।
हामी
मैले टु बी म अनेस्ट भनिदिन्छु, 5 मिनट यहाँ टाइम नहुने मान्छे कोही पनि हुँदैन, नासाको साइन्टिस्ट कोही पनि छैन यहाँ।
केही बकवास, केही कोही बिजी हुँदैन, केही बिजी हुँदैन। के को बिजी हुन्छ, के को बिजी हुन्छ?
हावा कुराहरू सबलाई यहाँ उ गरेको छ, दुनियाँ आएका छन् बसेका छन्।
हावा कुरा। के समस्या परेको छ? एक महिना अगाडिको समस्या हो, एक महिना अगाडिको समस्या हो।
समस्या होइन, समस्या पर्यो ठिक छ, हिजो पनि त समस्या परेको थिएन। अनि यही प्लेटफर्ममा आएर यही यो सपोर्टर, यही दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ दुनियाँ सपोर्ट गरेर चाहिँ अनि त्यो हिल भयो हो नि त, उनीहरूलाई पनि त कन्फिडेन्ट बढेर आएको हो नि त। आफ्नो इगो चाहिँ इगो, अनि पब्लिकको इगो चाहिँ पब्लिकको माया चाहिँ के, अनि यहाँ क्वेसन त्यसमा आउँछ के। यो भएर चाहिँ उनीहरूले एकदम यो कसले सुनाउँछ कसले भन्छ, देखाएको छन् कि छैनन्, अब हामी त्यहाँ बोल्यौँ होइन, तर यो कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ, नत्र भने यो सोसल मिडिया पब्लिक फिगर त्यत्तिकै हुँदैन, भएर पनि मेन्टेन गर्न जान्नुपर्छ। र भोलि फेरि जिरो हुँदाखेरि चाहिँ फेरि आत्तिएर अनि जिरो भएको बेला चाहिँ पत्तै हुँदैन फेरि जिरो हुँदा चाहिँ है, यो त ग्यारेन्टी हो। हाम्रै आँखा अगाडि कति भएका छन्, जुन हाइपमा चाहिँ हाइप क्रिएट गरेर गयो 2 सालमा 1.5 सालमा, त्यसपछि अनि झर्दाखेरि चाहिँ फेरि त्यो 2 दिन पनि लाग्दैन नि फेरि।
हामीले बनाइदिएको छ त एउटा उदाहरण, डेढ फुटेलाई हामीले पतन बनाइदिएको छ त, डेढ फुटेलाई गाइनेलाई हामीले बनाइदिएको, त्यसलाई डेढ फुटेलाई 30,000 लिएर बस्थ्यो, 30,000 भ्युवर्स लिएर बस्थ्यो, 2000 1500 1000 लिएर बस्छ।
अनि इक्जाम्पलहरू यही छन्।
उता रानीले 200 300 लिएर बस्छ। हामीले पतन बनाइदिएको
त्यस्तै खोज्या हो नि। अब त्यो उनीहरूको फ्यामिली म्याटर भन्छ, फ्यामिली म्याटर भन्छ, फ्यामिली म्याटर केही पनि होइन, दुनियाँ पब्लिकमा आइसक्यो, आएर बोल्नुपर्छ, एकअर्कालाई सपोर्ट हो भने गर्नुपर्छ होइन। पब्लिकले सोध्छ,
मान्छेको घरमा। अरे इगलाई ब्रदर, मेरो घरमा मान्छे, मेरो घरमा इक्जाम्पललाई मेरो कोही फ्यामिली मेम्बर मऱ्यो भने पनि मैले चाहिँ छरछिमेकमा गएर चाहिँ उनीहरू रोएको छ भने नरुनु, टेन्सन नगर्नु भन्न सक्नुपर्छ के। त्यो हो के भएको छ?
त्यहाँ माथि पब्लिक फिगर भइसकेपछि कि त हुनै पनि थिएन। हामी पब्लिक फिगर होइन, हाम्रो फ्यामिली कसलाई कहाँ छ के छ कसैलाई थाहा पनि छैन, केही पनि छैन, हामी नर्मल होइन। अब एउटा मान्छेले सोसल मिडिया युज गरेर सोसल मिडियामा आएर सोसल मिडियालाई चाहिँ त्यहाँको मान्छेहरूको सेन्टिमेन्ट कलेक्ट गरेर माथि पुगेर अनि अहिले आएर चाहिँ मेरो फ्यामिली प्रब्लम भयो, म डिप्रेसनमा गएँ। हेलो, पहिला सोसल मिडिया चलाउनुभन्दा अगाडि सोसल मिडिया के हो भन्ने कुरा थाहा भएर मात्रै सोसल मिडियामा आएर चाहिँ आफ्नो सो गर्नुपर्छ क्या। त्यही भएर गाह्रो हुन्छ भनेको कारण यही हो। तर अब सबै कुरा ठिकै छ। एउटा कुरा कस्तो भन्दा यति मात्रै हो कि यो जति पनि माया गर्ने मान्छेहरू भोलि हेटर्स भएर चाहिँ ननिक्लियोस् भन्ने मात्रै कुरो हो मेरो चाहिँ है। भोलि त्यो भयो भने चाहिँ उसैलाई गाह्रो या सबैलाई गाह्रो हुन्छ, यहाँ कसैलाई कसैलाई कुनै हुँदैन। आफ्नो हातको मोबाइल, आफ्नो हातको इन्टरनेट, आफ्नो सोचाइ, हेटर त छँदै थिए। जति माया गर्ने मान्छे पनि भोलि यस्तै आज एक दिन हुन्छ भोलि हुन्छ, यहाँ त डेली चेन्ज भइरहेको हुन्छ। अस्ति देखेन चाइनाको त्यो एउटा एआईले चाहिँ कत्रो ट्रिलियन डलरको चाहिँ अमेरिकन ऊ ध्वस्त गराइदियो। अहिलेको डेली यो टेक्नोलोजीहरू चेन्ज भइरहेको छ। यो त भनेको त परिवर्तनशील हो कि परिवर्तन हुँदै जाने हो। तर आफूलाई कुन लेभलमा राखेर स्टेबल बनाएर राख्ने भन्ने कुरा चाहिँ उनीहरूले सोच्ने हो कि। माया गर्छन् भनेर सधैँ यहाँ आएर सधैँ कराइराखेर को सक्छ? कोही पनि सक्दैन नि त। एक महिना, डेढ महिना, 2 महिना, त्यसपछि कसले गर्ने? मान्छे फ्रस्ट्रेट हुँदैन, बोर हुन्छ क्या मान्छेलाई, बोरिङ हुन्छ। एभ्रिडे नयाँ चाहिरहेको हुन्छ मान्छेलाई। सधैँभरि सपोर्ट गर्छ, मेरो सपोर्टहरू छन्, मेरो सपोर्टहरू लडिरहेका छन्, तिनीहरूलाई गाली गरिरहेका छन् भने आफू चाहिँ चिलमा, अनि केही अपडेट छैन, केही छैन। यहाँ आमाहरू रोइरहेका छन्, कोही के भइरहेछ, कोही के किन आएनन् भनेर क्वेसन गरिरहेका छन्। अनि त्यो चाहिँ आफू चाहिँ के अपडेट छैन, केही छैन, गुमनाम भएर बस्ने। अनि सोसियल मिडियाको चाहिँ आइडल कसरी सोसियल मिडियाको आइडल त क्वेसन छ है। यो कन्स्ट्रक्टिभ फिडब्याक हो है, यो कुनै यो क्रिटिसाइज भनेर त्यो त्यस्तो त्यो
आइडल होइन, आइडल होइन, मेरो चाहिँ आइडल होइन, सपोर्टर। म चाहिँ सपोर्टर हो है, मेरो चाहिँ आइडल होइन है, सपोर्टर हो, सपोर्टर हो, म चाहिँ सपोर्टर हो है।
त्यही त सपोर्टर हो, आइडल मान्ने मान्छेहरू पनि छन् नि त होइन। त्यो भएर चाहिँ एकदम विचार गर्नुपर्छ। अब को छ नजिकको, के छ, अब उसका त्यो उसैको नाम बेचेर अब
म चाहिँ यो भन्छु कि ब्रदर होइन, म एउटा कुरो काट्छु। मैले चाहिँ त्यो जुन यो यस्तो भइरहेछ होइन, यस्तो बेलामा चाहिँ आफ्नो फ्यामिलीको चाहिँ मामाहरू होइन युजफुलको लागि मात्रै रहेछन् कि यिनीहरूले आएर यसो भनिदिने होइन भाइ ल।
ए सब म त अहिले यहाँ भन्नु पऱ्यो भने के गर्नु, धोती खुस्काउँथेँ, तर भएको भन्दिनँ किन र कसरी भन्ने कुरा है।
उनीहरूले चाहिँ आएर भनिदिएको भए यति राम्रो हुन्थ्यो कि यस्तो भाइ बिमारी छ, ऊ त ल बिमारी भयो भने भए पनि यसो
यो नेम र फेमको लागि मात्रै हो के
यता सुन्नु बाबुहरू, यता सुन्नु बाबुहरू, हामीलाई मामा सामाको सरोकार भएन कि, हामीलाई त एलिजा र आयुषको सरोकार भयो।
होइन।
फेरि अहिले हामीले मेन खोलेको भनेको भ्युवरहरूलाई त्यो स्थितिमा नजाऊ, दुई तिनजना गइसक्यो, त्यो नजाऊ, तिमीले अहिले पिक्चर हेरे जस्तो सम्झिनु भन्ने त्यो हो क्या। त्यो फ्यामिलीतिर नजाऊ न, उनीहरूको फ्यामिलीतिर जाने अवस्था नै आउँछ, तर अहिले नजाऊ, किन मामाहरूलाई छोइरहेको, नछौ अहिले।
होइन, हो होइन, यस्तो गरिदिया भए हुन्थ्यो भन्ने मात्रै हो क्या।
भएको होइन सिस्टर, बट कस्तो भने उहाँहरूले आएर भनिदिएको भए राम्रो हुन्छ नि त, एउटा मोटिभेसन जान्छ।
त्यो त अहिले यता सुन्नु भन्दै त त्यसो भने त एलिजा र आयुषसँगै आएर लाइफमा भन्दै हुन्थ्यो भन्ने हाम्रो चाहना छ नि त, हुन्छ थोरै।
आउनु पर्यो, यो फेम कायम गर्नु छ भने आउनु पर्यो, नत्र भने फेरि भोलि जिरो हुन्छ।
हो, त्यही त भने नि, त्यो सेकेन्ड पार्ट हो, त्यो त मामाहरू भनेको त सेकेन्ड पार्ट हो यो त।
त्यही हो, उनीहरूलाई त पछि चिन्यो भने उनीहरूको त कुरै भएन नि।
हो, त्यही भएर त्यो टपिक्स ननिकाल्नु, त्यो टपिक्स ननिकाल्नु।
होइन, निकाले होइन, उनीहरूको पनि केही दायित्व रहन्छ, किनभने उनीहरूले पनि उनीहरूकै नाम बेचेर नेम र फेम कमाएका हुन्।
ए जाबा यता सुनिस्, जब मेन हामीले सपोर्ट गरेको मान्छे नै एक्टिभ छैन भने उहाँहरूले आएर के भन्ने, उहाँहरूले भनेर हुन्छ? हुँदैन नि त, त्यसमा जानु क्या।
त्यही भएर पब्लिक चाहिँ त्यति त्यो ऊ भएर सेन्टिम उसमा गएर चाहिँ नजानु है। दाजुभाइ दिदीबहिनीहरू आफ्नो ख्याल गर्नु, हेल्थ is wealth.
हो रे भन्न खोजेको क्या हामीले।
पहिला तपाईँ राम्रो हुनुहुन्छ भने भोलि तपाईँले हेर्न पाउनुहुन्छ। आफै बिरामी भएपछि भोलि लाइभ आइदियो भने कहाँबाट हेर्ने होइन, आइसियुमा बसेर हेर्ने। त्यो भएर पहिला आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्, आफ्नो बच्चा बच्ची जोसुकै होस्, आफ्नो जबको, भोलि तपाईँको इकोनोमिक हालत राम्रो भएन भने यहाँ कसैले हेर्नेवाला छैन क्या। यो एकदम यो अहिलेको 21st century एकदम स्वार्थी भनिरहनु पर्ने कुरो होइन। तर एउटा मेन पोइन्ट चाहिँ के भनेको, हिजो जुन फेम माथि लिएर गयो त्यही फेम त अब स्टेबल गराउनु पर्यो नि त। त्यो भएर चाहिँ त्यसलाई कायम गर्नु छ भने चाहिँ आएर बोल्नुपर्छ, होइन त्यस्तै अब खल्लीबल्ली लिनु जति लियो भयो सक्यो अब what ever भनेर गयो भने त ठिकै छ, उनीहरूको आफ्नो पर्सनल चोइस हो। अब त्यसमा पनि पब्लिकले त्यही अनुसार हेर्छ फेरि, सिधा कुरो है यो चाहिँ।
नाइ यो कुराहरूमा एकदम यो कुरा कस्तो भने यो एउटा नेगेटिभिटी फैलाएको होइन यो कुराले है, यो कुरा एउटा रियल र एउटा किनभने माया गर्ने मान्छेले क्रिटिसाइज गर्नु पाउँछ होइन, त्यसलाई सम्झाउनु बुझाउनु पर्छ, गलतलाई गलत भन्नुपर्छ, रङलाई रङ, राइटलाई राइट भन्न सक्नुपर्ने मान्छे हुनुपर्छ कि।
होइन होइन, यो त फिडब्याक दिएको हो।
किनभने हामी भनेको त्यो झोला बोकेर भेडा बनेर कुनै पनि होइन, किनभने गलतलाई गलत नम्बर वान हेटर्स म हुन्छु, मैले ठोक्छु फेरि भोलिको दिनमा नि। किनभने इनोसेन्ट दाजुभाइ दिदीबहिनीलाई युज गर्नु पाउँदैन आफ्नो स्वार्थको लागि। त्यो सबै कुराहरू बुझेको मान्छे आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि त्यो उही त्यो भेडाको चाल भयो कि फेरि ऊ त डेढ फुटेर यी लामा लामा खुट्टेमा केही पनि फरक भएन, डेढ फुटेर लामा खुट्टेमा केही पनि फरक हुँदैन फेरि है, बुझ्यौ नि है, केही पनि फरक।
यस, त्यो हो। इक्जाम्पल अगाडि छँदैछ, बुझेर अब के गर्छ
इक्जाम्पल अगाडि छँदैछ, बुझ्नुहोस् होइन। जति नै बिजी भए पनि मेरो घरमा कोही मेरो फ्यामिली मेम्बर मर्छ भने पनि म छिमेकीलाई गएर चाहिँ होइन अलिकति उसलाई दुःख पीडा भयो उसलाई पनि मैले सान्त्वना दिन्छु कि मैले सान्त्वना दिन सकिन्छ कि। तर यस्तो खालको व्यवहारले जतिसुकै भए पनि कि यो अब यो एक दिन दुई दिन हुन्छ, दुई दिन हुन्छ, चार दिन हुन्छ, सप्ताह हुन्छ, 4 दिन हुन्छ, 5 दिन हुन्छ, हरेक कुराहरू हुन्छ कि।
होइन, जति नै बिजी भए पनि अपडेट गर्दै त अब त्यस्तो टेन्सन लिने मान्छेहरू त अनि टेन्सनमा जाँदैनन् नि।
तर यस्तो तरिकाले चाहिँ भएन होइन। सबैजनालाई म्यासेज गर है, सबैजनालाई म्यासेज गर, के के गर्नु म्यासेज पर्छ म्यासेज गरेर इरिटेट बनाइदेऊ न होइन, इनबक्स भरिदेऊ, इन्स्टाग्रामको इनबक्स भरिदेऊ होइन, इरिटेट गराऊ। त्यो गर्दा गर्दै पनि भएन भने बेहोरा देखाउँछ भने त अब यिनीहरूको त्यो पाकिस्तानदेखि लिएर त्यो के अरे नेपालको त्यो पुरा त्यो कुराहरू त निक्लिहाल्छ नि।
ए हामीले केही गर्नु पर्दैन, अब हामी हात छोडिदिने बित्तिकै यहाँ त हेटरै उम्रिहाल्छ नि। त्यही भएर हामीले चाहिँ खास उनीहरूलाई टार्गेट गरेर खोले होइन है यो चाहिँ अहिले।
हेटरहरू उम्रिनु पर्दैन, हेटर्स त्यो हेटरहरू त केही पनि होइन के, जब माया गर्ने मान्छे हेटर्सको रूपमा आउँछ नि आन्टी, त्यो हेटरले केही पनि गर्न सक्दैन कि। जब माया गरेको मान्छेले बोल्न थाल्छ नि त्यो धेरै इम्प्याक्ट पार्छ कि, धेरै इम्प्याक्ट पार्छ, हरेक कुरा थाहा छ नि त हामीलाई त।
ए ल उनीहरूले लाइभ आउनु सकेन, ल स्थिति उनीहरूको परिस्थिति ब्याकग्राउन्ड ठिक छैन भनेर लाइभ आउनु सकेन भन्छ होइन। ल ठिक छ, तर एउटा अपडेट त दिनु पऱ्यो नि त। यहाँ मान्छे टुडो हुन लागिसक्यो। 2 दिन अगाडि एउटा लेडीलाई हामीले नबचाए भए त्यो
हाम्रो दिदी बहिनी कति बिजोगमा छ होइन, त्यो पनि त हेर्नु पर्यो नि। 5 मिनट पनि यसो भयो नि, यसो केही त रिप्लाई त दिनु पर्यो नि त।
होइन, लाइभ आउनु पर्दैन, लाइभ आउनु पर्दैन। ए त सुन्नु बाबु, एउटा अपडेट दिनु, यहाँ मान्छे मानवता देखाउनु क्या। अहिले फ्यान भन्दा नि मानवता देखाऊ भने मलाई चाहिँ मानवता नदेखाउने मान्छेसँग म चाहिँ एकदम हेट है फेरि, म चाहिँ एकदमै
त्यही भनेको मैले। हामीलाई लाइफ आउनु छैन के, यसो 1 मिनट बनाएर पनि इन्स्टाग्राममा केहीमा अपडेट गरेर ल है हामी यस्तो छौँ, हामी यस्तो बिजी छौँ भने हामी कुरो बुझ्छौँ के। हाम्रो दिदी बहिनी कति त्यहाँ टेन्सनमा हस्पिटलमा छ, कसै कति रोया छ, हामीले बुझेको छैन।
हो यही त भन्दैछु भाइ, कोही पनि नजाऊ भन्ने कारण यही हो। यो हजुरहरू बोर्डमा बसेर एउटा कुरा के हो भने यो
म कति रोया छु त हजुरलाई म अहिले भन्छु है, म कति रोया छु होइन,
किन रुने, रुनी किन ल भन त कान्छ, रुनी किन भन त,
तर यति भिडियो बनाएर हालेछु, यति ऊ हालेछु होइन, हाम्रो दिदी बहिनी कति रोया छन् त्यो त बुझ्नु पर्दैन त।
नानी यस्तो कुरा नगरौँ न, यस्तो नानी
रुनी किन त फेरि
पर्छ पर्छ त्यही भएर पहिला आफ्नो हेर्नुहोस् है
ब्रदर,
हो भने रुनी किन भन त, रुनी किन
सबैजना।
त्यो कुरा
तिम्रो घरको फ्यामिली छैन
आफ्नो त हेर्ने, सुन्नु न, आफ्नो त हेर्ने हो।
एकछिन म्युट बस है। यस्तो यो के अरे त्यो रुनी सुनी कुराहरू यो ब्रड मेरो ब्रडमा नगर है, त्यो हाँसो लाग्छ मलाई है। त्यो अलिकति मान्छेले कन्टेन्ट पाउँछ कि यो कुराहरूलाई
हो भने घरको फ्यामिली छैन, यस्तो कुरा गर्छ।
हेटर्सहरूलाई कन्टेन्ट दिने काम गर्ने होइन कि, घरको फ्यामिलीलाई हेर, घरको आमा बाबुलाई हेर, पहिला आफ्नो आमालाई हेर, यो भनेको टिप्स हो।
हजुर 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 हुन्छ हुन्छ ल।
यो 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 भयो भन्ने कुराहरू चाहिँ त्यो कुराहरूलाई
होइन, यो कुरामा कुरा आएपछि मैले बोलेको,
नाइ नाइ, त्यस कुरा नगर्नु।
कुरामा कुरा आएपछि मैले बोलेको।
ठिक छ ठिक छ ब्रदर, आफ्नो चाहिँ
हाम्रो दिदीबहिनी कति इमोसन छ होइन, यसो बुझ्नु पर्यो नि त।
छोड्दै छोड्दै दिदी बहिनी के भएछ भनेको हामीलाई एक एक अपडेट थाहा छ, बचाएको नि हो। यही कुरामा त टपिक्स निकालेको यहाँ।
अनि
तपाईँ रुनाउनु हो, यहाँ रुनी हो तपाईँलाई, तपाईँ माथि चढेर मैले भन्दैछु त यस्तो कुरा नगर्नु, ए त्यो फलानाले यस्तो गर्यो हाम्रो बुहारीलाई, ए यस्तो लेभल हेर्नु न सबै कुरा।
त्यही त भनेको।
तपाईँ नै बोर्डर चढेर है म नि रोएको छु भन्ने,
नै नै त्यस्तो भनेको छैन मैले।
अनि भर्खरै भने होइन तपाईँले?
नाइ नाइ, छोड्नु छोड्नु त्यो कुरा न।
होइन, सबै दिदीबहिनीको कुरो गरेको मैले।
दिदीबहिनीहरूलाई त सम्झाउने हो त यहाँ।
नानी दिदी भनेको स्ट्रङ भइसक्नु भयो, दिदी पनि स्ट्रङ भइसक्नु भएको छ।
हाम्रो दिदीबहिनी कति इमोसन छ भन्ने कुरो गरेको मैले।
नमस्कार नमस्कार नमस्कार
हो, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि त। नमस्ते आरआर भाइ।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार ब्रदर, नरुने के रोको है केटी मान्छे जस्तो के भएको छ
ए अरे भाइ कहाँ रोछ, नचाहिँदो कुरो नगर्नु। ए त्यो माथि बढाउमा चाहिँ यस्तो कुरो नगर्नु के।
होइन? रुने
कहाँ रोएको छ त हामीले? हाम्रो दिदीबहिनीको कुरा गरेको, कहाँ रुन्छ हामी?
दिदी बहिनीहरू को रोएको छ? कोही दिदी बहिनी रोएको छैन, सबजना खुसी छन्। बिहे गर्ने भनेर चाहिँ नि पुरा चाहिँ नि बिहेमा के सिलाउने, नाच्ने, कसरी ड्रेस के लाउने भनेर भनिरहेछ।
हो, यो हो नि होइन पारा, हो नि।
कसम कसम ब्रदर, अहिले
अब
त्यही त हो नि त।
भर्खर दुईजना केसामा गएर आएको हो होइन, भर्खर एकछिन अब हाम्रो दिदीहरू होइन, ओम जायक गरेर हाम्रो पुनम बहिनीको केटाहरू, उनीहरू उहाँ कपडा लगाएर आउनु, तपाईँ पेट घटाएर आउनु पऱ्यो रे टुडी।